आनन्दको महसुस भएको छ, याद गर्ने। मन पनि स्थिर छ, शान्त छ, याद गरौँ त। मन पनि स्थिर भइसकेको छ, शान्त छ। मनमा कुनै सकारात्मक नकारात्मक कुनै चिन्ता तनाव केही छैन। पुरा अहिले गरेको हाम्रो यो नादको पुरै यो साधनाले मन पनि शान्त भएको छ, याद गर्ने। श्वासलाई लामो र गहिरो हुन दिउँ, कुनै प्रयास नगरौँ, खालि आफूले थाहा पाउने मात्रै। बिस्तारै स्वतन्त्र रूपमा श्वासलाई छोडिदिउँ, श्वासलाई स्वतन्त्र रूपमा छोडिदिउँ। लामो र गहिरो हुन दिउँ, लामो र गहिरो हुन दिउँ। अब बिस्तारै आफ्नो ध्यान अनुहारतर्फ याद गरौँ त। अनुहार धपक्क बलेको छ, पुरै चम्किरहेको छ नि त, कान्ति चाहिँ पुरै फैलिरहेको चाहिँ छ, पुरै याद गर्ने। जब हाम्रो मनमा चिन्ता तनाव हुँदैन, जब शरीरमा कुनै पीडा हुँदैन, तब त्यतिखेर हामी एकदम खुसी, आनन्द, प्रसन्न भएको हुन्छौँ र त्यसको सबै प्रतिबिम्ब चाहिँ अनुहारमा झल्किन्छ। याद गर्नु त, आनन्दको महसुस गरौँ। अब बिस्तारै आफ्नो बन्द आँखाले देखेको दृश्यको याद गरौँ। आफ्नो शरीर त भएको नभएको जस्तो भइसक्यो स्थिति, याद गर्नु त, शरीरको कुनै याद गर्नु परेन। अब पुरै आफ्नो ध्यान बन्द आँखाले जस्तो दृश्य देखिन्छ त्यसैको याद गरौँ। दुईटा आँखाको नानी पनि स्थिर छ। अब त्यो आँखाको नानीले, दुईटै आँखाको नानीले टक्क अब हाम्रो तेस्रो नेत्रमा हेर्ने, टक्क यो दुईटा आँखीभौँको बिचमा हेरिरहने प्रयास गर्ने, पुरै त्यति मात्रै, अरू केही नगर्ने है। अब हामीलाई केही थाहा छैन, अब के हुन्छ, जे हुन्छ हुन दिउँ, कुनै कामना कुनै इच्छा केही नराखौँ। अब पुरै स्वीकार भाव, आफूलाई जस्तो हुन्छ त्यसैमा स्वीकार गरौँ। यो त मैले थाहा पाएकै हो नि भन्ने जस्तो ढङ्गले आफूलाई त्यसरी नबुझौँ। पुरै थाहा छैन अब के हुन सक्छ। त्यो ध्यान भनेको हामीले गरेर हुने होइन, आफै घट्ने हो, जे हुन सक्छ। अब हामी मौनको पुरै याद गर्नेछौँ। सकेसम्म हाम्रो त्यो पुरै त्यो अन्तर आकाशलाई पुरै त्यसको विराट र त्यो विशाल आकाशको अनुभूति गरौँ र त्यो भित्र आफूलाई कहाँसम्म लान सकिन्छ, पुरै जाने, अझै जाने, भित्र अझै भित्र पुरै याद गर्ने। त्यहाँ जस्तो देखिन्छ, उज्यालो, अँध्यारो, प्रकाश अथवा कुनै रङको प्रकाश या जे देखिन्छ त्यसैलाई पुरै स्वीकार गरौँ या देखियोस् भनेर कुनै कामना नगरौँ र पुरै मनमा कुनै केही कुराहरू नखेलोस्। ढक्क अब हाम्रो सम्पूर्ण चेतना, हाम्रो चाहिँ थाहा पाउने सबै सम्पूर्ण चाहिँ चेतना चाहिँ अब त्यहीँ भित्र लगाउँ। बाहिर कुनै आवाज आउँछ भने त्यसलाई कुनै त्यसप्रति विरोध नजनाउँ। त्यहाँ पुरा भित्रकै त्यही अहिले हामीले गुन्जाएको त्यो नाद त्यहाँ गुन्जिरहेको हुनसक्छ, त्यही सुन्न कोसिस गर्ने कानले। बाहिरको तातो चिसोको कुनै परवाह नगर्ने, जस्तो हुन्छ त्यसलाई त्यत्तिकै छोड्ने, थाहा मात्रै पाउने र आफूलाई पुरै तटस्थ भावमा राखेर हेरिरहँ। त्यो अन्तर आकाशमा देखिने दृश्यलाई हेरिरहँ, त्यो देखिएको दृश्य नै आफू भएको महसुस गरौँ।
र आफैलाई हेरौँ, पुरा आफू त्यही भएको महसुस गरौँ र म भनेको त्यही हो। अब आफूले आफैलाई भेट्ने कोसिस गरौँ, याद गरौँ। पुरै भर्सक हाम्रो मन नचलोस्, जे हुन्छ हुन दिने, कुनै राग द्वेष कुनै केही नलिने, पुरै आफूलाई स्वतन्त्र तटस्थ राख्ने, निर्भयताको साथ सकेसम्म आफूलाई हलुङ्गो पुरै छोडिदिने, पुरै छोडिदिने, जति गहिराइमा जति पर जान सकिन्छ गएको त्यो अनुभूति गर्ने, बिस्तारै आफ्नो मौनको त्यो गहिरो शान्तिको अनुभूति गर्ने। हरि ओम तत् सत्।
नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऊ। आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू लामो र गहिरो ध्यानमा गइरहनु भएको चाहिँ छ, अझै ध्यानमा बस्न चाहनुहुन्छ, यहाँहरू आफ्नो चाहिँ समय सुविधा अनुसार
संकल्पले इच्छा शक्ति दृढ बनाएर,
ध्यानमा जान सक्नुहुन्छ। जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो हात घुँडाका औँलाहरू चलाउँ,
संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान।
आफ्नो हात घुँडाको औँलाहरू चलाउँ र तीन पटक लामो र गहिरो श्वास लिउँ, पुरै थाहा पाएर, पुरै थाहा पाएर श्वास लिउँ। अब जो मित्रहरू शवासनमा हुनुहुन्छ, बिस्तारै दाहिने कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
र पुनः एकपटक लामो र गहिरो श्वास लिउँ। र अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भाव।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर प्रेम, श्रद्धा, भक्ति र पुरै समर्पण भावका साथ हामी गुरु वन्दना गर्नेछौँ, वन्दना गर्ने छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ र धरतीको काखमा राखौँ र गुरुको चरणमा शरण परेको अनुभूति गरौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ। अत्यन्तै आनन्द भाव, खुसी भावका साथ पुरै अब यो हत्केलामा आएको ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ र त्यही हत्केलामा आँखा खोलौँ र हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम।
ज्ञान सागर मौन ऊर्जा ध्यान।
यहाँहरू कल्याण मित्र, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ अहिले यो बहिर्जगतमा। अब हामी अन्तर्जगतबाट बाहिर आइसकेको चाहिँ छौँ। अब थोरै एक दुई मिनट समय चाहिँ छ यहाँहरूलाई। अब के कस्तो चाहिँ अब अहिले आज मौनको अनुभवबाट ध्यानको त्यो शान्ति र त्यो प्रकाश कस्तो चाहिँ अब अनुभूति भयो, कस्तो अनुभूति भयो, सदाभन्दा अलिकति केही नयाँ अनुभूति भएको भए र यहाँहरूले आफूलाई केही राखौँ राखौँ भन्ने लागेको भए यहाँहरूले आफू खुसी है अनम्युट गर्न सक्नुहुन्छ, ह्यान्ड रेज गर्न सक्नुहुन्छ, थोरै आफ्नो एउटा प्रतिक्रिया जनाउन सक्नुहुन्छ है। मैले थोरै ध्यानको समय कटाएर पनि थोरै अलिअलि हजुरहरूलाई मैले यो फ्लोर चाहिँ हस्तान्तरण गरेँ। ल त यहाँहरू जो भए पनि ल त केही छ ल यहाँहरूको त्यस्तो केही अनुभूति, केही अनुभव नयाँ त्यस्तो केही लागेको चाहिँ छ भने ल त खै कसैले पनि नबताउनु हुने हो त, कोही बताउनुहुन्न? कमसेकम एकजना दुईजना आफूलाई कस्तो लागेको छ भनौँ न, के भर के फरक, केही फरक पर्दैन, आफ्नो अनुभूति चाहिँ साटौँ। जो मित्रहरू ध्यानबाट बाहिर आउनुभएको छ है, ध्यानमा हुनुभएको मित्रहरू नआउनु होला। के छ हाम्रो चाहिँ शिव सर, सुशीला म्याडमको के छ, ध्यानमै हुनुहुन्छ भने ठिक छ, होइन भने केही आफ्नो अनुभूति राखौँ न हजुर। आजको ध्यानको हाम्रो कस्तो अनुभूति भयो एकचोटि थोरै पाउँ न अलिकति हामीलाई। अनम्युट गरौँ हजुर। हजुर हजुर हरिओम।
हरिओम। सम्पूर्ण कल्याण मित्रहरू, प्रेमलमा आज नयाँ अनुभूति तरिकाले मजाले चक्रनाद ध्यान विधि हुँदै हामी चाहिँ मौन ध्यान विधिमा चाहिँ आज चाहिँ आनन्द धेरै पछि चाहिँ आनन्द लिन पाइयो। त्यसको लागि चाहिँ प्रेम कल्याण मित्रलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद। धेरै आनन्द भइरहेको छ, ज्यान एकदम हल्का भइरहेछ।
कस्तो राम्रो अनुभूति, हजुरलाई धेरै धेरै बधाई छ है। ल यहाँहरूलाई पनि पक्कै त्यस्तो भएकै होला, अथवा त्यसमा केही मलाई त त्यस्तो भएन नलागेको त्यस्तो कोही हुन सक्नुहुन्छ। आफ्नो एकदम निर्भीक भएर आफ्नो अनुभूति राख्न सक्नुहुन्छ भने राखौँ, होइन भने अब हामी समापनतिर लागौँ। ल यहाँहरूको ल भन्नु, यहाँहरूको मर्जी जे भन्नुहुन्छ ल खुसी ल त खै को हाम्रो इन्दिराजी केही भन्न लाग्नु भएको हो? चलेको त देखेँ मैले, कि कता उठेर बाहिर जानुभएको हो?
इन्दिराजी, ल हाम्रो राधाजी, ल राधाजीले अनम्युट गर्न खोज्दैन, ल त गरौँ,
सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार मनमा भर,
अनम्युट गर्नु, पहिला पहिला अनम्युट गरौँ हजुर, पहिला अनम्युट गरौँ त। भएन त, अनम्युट हुनुपर्ने, अझै मजाले मैले अक्षर पनि पठाएको छु, हेर्नु त, भएन है। ल अब कसले एकजनाले भन्नुहुन्छ भने भन्नु, नत्र भने ल भयो हजुर, लु भनौँ।
हजुर, हरिओम।
ल हरिओम
नैतिक व्यवहार
गुरुदेवमा नमन अहोभाव व्यक्त गर्दछु।
हजुर,
मनमा भर,
यो आजको
चरण साधना
विधि चाहिँ साह्रै आनन्द लाग्यो मलाई चाहिँ।
दिन्छ
शरीरको लागि एकदम आवश्यक
आचरणले
विधि रहेछ। र यो सूर्य नमस्कार गर्दाखेरि चाहिँ मलाई लागेको कुरो चाहिँ सूर्य नमस्कार गर्दाखेरि चाहिँ
साधनामा चेतनाको
न हामीले नसकेको हो न के हो, अलि अलि छिटो भयो जस्तो लाग्यो। अलि ढिलो गर्न पाए चाहिँ हामी चाहिँ अलि सहज सहज तरिकाले गर्न सक्थ्यौँ कि जस्तो लाग्यो।
राम्रो हजुर, हो यो यस्तै कुराहरू चाहिँ हामीलाई आयो भने
सागर
अरू चाहिँ यता ठिक छ, अरू सबै राम्रो छ।
अलिक सजिलो हुन्छ। मैले ठिक छ कि अलिकति छिटो भयो, अलिक
रहस्य नै
हजुर, अलिकति छिटो हुँदाखेरि हामीलाई चाहिँ अलिक हजुर।
धेरै पटक गरौँ भनेर सधैँ अब हामी 3 पटक मात्रै गर्ने गर्थ्यौँ, आज अलि चाहिँ 5-7 पटक गरौँ भनेर। ठिक छ हजुर, ल एकदम कस्तो आनन्द लाग्यो, ल खुसी हजुर।
हजुर।
यस्तै यस्तै कुरा हामीले खोजेकै यस्तै कुरा हो हजुर।
हस्।
ल है त, ल अरू मित्रहरू, ल यहाँहरू चाहिँ सबैलाई जो जो मित्रहरू अब होइन यहाँ सहभागी हुनुभयो, अहिले चाहिँ भिडियो खोलेर नखोलेर अनि अहिलेसम्म बसेर अनि कति मित्रहरू त गइ नै सक्नुभयो।
हस्।
अहिले हामी 21वटा दिव्यासमा मात्रै बाँकी चाहिँ छौँ। अब सजिलो गरेर बसौँ र हामी समापनमा लाग्छौँ है त।
संकल्पले इच्छा शक्ति
ल दुवै हात अगाडि लगेर जोडौँ त, ल है त।
हस्।
दृढ बनाएर,
बिस्तारै आफ्नो पुरै आफ्नो याद गरौँ, आज गरेको साधनाको याद गरौँ र हामीले मौन ऊर्जा ध्यान गरेर आफूलाई गहिरो शान्तिमा लगेर पुरै ध्यानको चाहिँ त्यो स्वाद हामीले कस्तो प्राप्त गर्यौँ।
संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर,
अब त्यो मुखले भन्न पनि कति अब भन्न सकिन्छ, कति भन्न सकिँदैन, त्यो अनुभव हो।
मनका हरेक गतिविधि चेतनाले हेर, प्रकट हुन्छ मनका आयाम चिनाउने
हामी अब लालमन खान्छौँ, विभिन्न चाहिँ मिठाईहरू खान्छौँ, कस्तो भयो भन्दा मिठो भयो भनेर भन्न सकिन्छ, तर कस्तो मिठो भन्ने थाहा हुँदैन। त्यस्तै हो यो स्वाद पनि। अब आफूले गरेको चाहिँ स्वाद आफ्नो हुन्छ। त्यसकारण यहाँहरू सबैलाई जो जो मित्रहरूले जस्तो चाहिँ अनुभूति गर्नुभयो यहाँहरू सबैलाई हार्दिक बधाई छ र यहाँहरूको उत्साहपूर्ण सहभागिताको निम्ति धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
र अब हामी सबैले एकैसाथ अब हामी सर्वमङ्गल कामना गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय, सबैको कल्याण होस्। र यहाँहरू चाहिँ सबैको यो ध्यानप्रतिको जुन छ आफ्नो चाहिँ गहिरो चाहिँ त्यो अनुभूति, यसबाट प्राप्त भएको त्यो आनन्दलाई चाहिँ हामी अरूलाई पनि बाँड्न चाहिँ सकौँ र पुरै यो प्रकृति, यो धरतीमा रहेका विभिन्न चाहिँ जीव जन्तु चराचर सबैले निर्भयताको चाहिँ साथ आफ्नो चाहिँ जीवनयापन गर्न पाउन्, यही अभाव मङ्गल भावसहित आजको यो अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ
ज्ञानेन्द्रिय
हरिओम।
रहोस्, शुभ दिन।
अभिव्यक्ति मौन बनाएर,
अब यहाँहरू थोरै अब यो बजिर अलिकति म थोरै बेर है यो ठुलो गीत अलिक बनाउँछु यसलाई।
ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, जति अभ्यास उति शान्त हुँदै जान्छ मन, जति अभ्यास उति शान्त हुँदै जान्छ मन, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले गरेको ज्ञान।
यहाँहरूले अब अलिकति अघि कति श्रवण गर्नुभयो, थोरै बेर।
श्वाससँग अनुभूति लय गराएर,
सबैको दिन शुभ रहोस्, शुभ दिन।
श्वाससँग अनुभूति लय।